Hello everyone, welcome back to my channel. It's been a long time र आज धेरै दिनपछि चाहिँ यो भिडियो सुट गर्दैछु। आजको भिडियो चाहिँ यो न्युड मेकअप ट्युटोरियल हुन लाग्दैछ र यो लुक मैले कसरी अब्टेन गरेँ भनेर हेर्न मन छ भने चाहिँ keep on watching. First step भनेको चाहिँ तपाईहरुले आफ्नो फेसलाई मोइस्चराइज गर्नुपर्छ। मोइस्चराइज गर्नको लागि चाहिँ म यो सेरावेको मोइस्चराइजिङ क्रिम युज गर्दैछु। एकैछिन चाहिँ यो प्रडक्टलाई चाहिँ मजाले स्किनमा सोकिन हुन दिने अनि त्यसपछि चाहिँ म यो रेप्रोटेकको सन ब्लक युज गर्छु, वान अफ my फ्याब है। यो चाहिँ सबैलाई थाहा छँदैछ होला मेरो भिडियो हेर्नेहरूलाई चाहिँ। यो चाहिँ म एकदम रिकमेन्ड गर्छु है। यो चाहिँ ओइल स्किनको लागि एकदमै राम्रो छ। यो चाहिँ तपाईले नेपालमा फार्मेसीहरूमा इजिली पाउनुहुन्छ अनि अलिक जेल बेसमा किन्नुपर्छ ओइल स्किनको लागि चाहिँ। प्राइमरको लागि चाहिँ मैले यो एल्फको प्राइमर लिँदैछु। यो चाहिँ ल्युमिनियस प्राइमर हो, अलिकति साइन दिन्छ तपाईहरुको लागि। सो हामी युज गर्छौँ, एकचोटि मात्रै युज गरेको छ, let's see कस्तो हुन्छ। सो मेरो यो अलिअलि रेड रेड कलरको पिम्पलको मार्क्सहरू छ, त्यसलाई हटाउनको लागि चाहिँ म यो एलेगलको प्रो कन्सिल भन्ने ग्रिन सेडमा लिँदैछु। यो चाहिँ तपाईहरुले थोरै लगाउने अनि हातले ब्लेन्ड गर्ने। म चाहिँ यसरी आफ्नो एफेक्टेड एरियामा यसरी थोरै लगाउँछु। यति गरेपछि चाहिँ अब म फिङ्गरकै टिप्सले चाहिँ ब्लेन्ड गर्छु। अब यति ब्लेन्ड गरेपछि चाहिँ म यो अलिकति ठुलो खालको बफिङ ब्रस लिन्छु र थोरै पाउडर लिएर चाहिँ यसलाई सेट गर्छु। सेट गरे भने चाहिँ यो हामीले जता युज गरेको छ त्यहीँनिर बस्छ कि सेट भएर, त्यो यताउता मुभ हुँदैन। सो हामीले चाहिँ सेट गर्दाखेरि चाहिँ राम्रो हुन्छ। धेरै पाउडर पनि नलिने, थोरै लिने अनि यसले नै सबैतिर पुर्याउनु पर्छ। अब पालो छ फाउन्डेसनको। फाउन्डेसनको लागि चाहिँ म यो मेबलिनको म्याटवाला फाउन्डेसन लिँदैछु, फिटमीको। यसलाई चाहिँ म अब ब्युटी ब्लेन्डरको हेल्पले चाहिँ अप्लाई गर्छु। यसरी अगाडि हातमा थोरै लिन्छु अनि ब्युटी ब्लेन्डरलाई चाहिँ मजाले पानीमा भिजाएर यसरी निचार्दा नि अलिकति नि पानी झर्नु हुँदैन हो। यो हल्का वेट वेट भएपछि चाहिँ यसलाई यसरी लिने अनि स्किनमा यसरी ड्याब मोसनमा चाहिँ अप्लाई गर्नुपर्छ। यसरी यताउता ब्याक एन्ड फोर्थ मोसन होइन, यसरी ड्याब इन गर्नुपर्छ। अब यति मजाले ब्लेन्ड भएपछि चाहिँ अब हामी कन्सिलरतिर मुभ अन गर्छौँ। कन्सिलरको लागि चाहिँ म यो एल्फको 16 our क्यामो कन्सिलर भन्ने युज गर्दैछु। यो चाहिँ एकदमै राम्रो छ है, तर अलिक चाँडो ड्राई हुन्छ, लाउने बित्तिकै चाँडो चाँडो ब्लेन्ड गर्नुपर्छ। कन्सिलर चाहिँ म एक सेड दुई सेड चाहिँ अलिक लाइटै लिन्छु, सो that त्यसले चाहिँ त्यो पार्टहरू अलिक हाइलाइट गरोस् भनेर। तपाईँहरू पनि आफ्नो कन्सिलर चाहिँ एक अथवा दुई सेड चाहिँ लाइट लिन सक्नुहुन्छ, तर एकदमै धेरै लाइट लियो भने पनि एकदम त्यो एसी टाइपको देखिन्छ कि अन्डरनिथ चाहिँ, त्यही भएर चाहिँ अलिकति एक अथवा दुई सेड लाइट चाहिँ लिन सक्नुहुन्छ। यसरी चाहिँ कन्सिलर म आफ्नो अन्डर आई अनि यहाँ मेरो फोरहेडमा, ब्रिज अफ the knows अनि यहाँ तल लगाउँछु अनि हल्का आँखाको आइलिडमा पनि लगाएको छु, सो that अहिले पछि आइस्याडो लाउनुभन्दा अगाडि चाहिँ प्राइम गर्नु नपरोस् भनेर चाहिँ म अगाडि नै युज गर्छु। कन्सिलर चाहिँ मजाले ब्लेन्ड गरेपछि चाहिँ म यो मेबलिनको फिटमी लुज पाउडर लिँदैछु। यसको सेड छ 15। यो चाहिँ एकदमै राम्रो छ। यदि तपाईँहरू कुनै पाउडर किन्न चाहनुहुन्छ भने चाहिँ गो विथ this powder, यो चाहिँ दामी छ, दामी। यसलाई चाहिँ म लिडमा यसरी झार्छु अनि त्यही ब्युटी ब्लेन्डरको हेल्पले चाहिँ अलिकति लिन्छु अनि ड्याब इन गर्छु यसरी आफ्नो होल फेसमा चाहिँ।
अलिकति पाउडरले मजाले यसरी यसरी अलिअलि लिँदै लिँदै गर्छु, धेरै पनि नलिनु, सो that त्यो फेरि के के जस्तो देखिन्छ। यदि ओइली स्किन छ भने चाहिँ मजाले लिनु, ड्राई स्किन छ भने चाहिँ त्यति धेरै लिनु पर्दैन, थोरैले नै पुरै फेसलाई कभर गरेर यसरी ड्याप गर्ने। यति बेस गरेपछि चाहिँ आज म ब्रसेसहरू चाहिँ आँखाको लागि चाहिँ यो बेब फ्याब भन्ने मोर्फीको ब्रसेस लिँदैछु। यो चाहिँ स्पेसली आइजको लागि मात्रै हो, किन भन्दाखेरि यसमा 14 पिसेस हुन्छ अनि एकदमै राम्रो छ यो। यदि तपाईँहरू आफूलाई अलिकति लेभल अप गर्न चाहनुहुन्छ भने चाहिँ you can go with this brush. तर यदि तपाईँहरू बिगिनर्स हुनुहुन्छ भने चाहिँ म यो रिकमेन्ड गर्दिनँ, किन भन्दा अलिकति प्राइसी छ। बिगिनर्स हुनुहुन्छ भने चाहिँ त्यो बिएच कस्मेटिकको रोयल अफेयर भन्ने ब्रस छ, यस्तो टाइपको छ है। तपाईँहरूले चाहिँ यो अब्सेसन कस्मेटिकमा किन्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूलाई फेस प्लस आइज दुवैको ब्रस चाहिँ इन्क्लुड भएको हुन्छ बक्समा है। यदि तपाईँहरू बिगिनर्स अनि अलिकति आफूलाई चाहिँ सार्पन गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ यो वाला ब्रस युज गर्न सक्नुहुन्छ। तर यदि सिकिसक्नु भएको छ अनि आफ्नो क्लाइन्टहरूलाई गर्न चाहनुहुन्छ, अब आफूलाई नै अलिकति युनिक युनिक I लुकहरू क्रिएट गर्न चाहनुहुन्छ भने चाहिँ यो ब्रस सेटमा चाहिँ सबै छ है almost. So you can go with this brush or else this है। आज चाहिँ म सबै यही सेटबाट युज गर्छु। आइब्राउज बनाउनको लागि चाहिँ म यो एले गर्लको ब्रो पोमेड लिँदैछु अनि ब्रस चाहिँ म यो एङ्गुलर ब्रस लिन्छु। यो चाहिँ मोर्फीकै त्यही अघिकै सेटबाट हो, E29 भन्ने छ। यसमा चाहिँ तपाईँले यस्तो एङ्गुलर टाइपको अनि पछाडि स्पुली पाउनुहुन्छ। मैले चाहिँ ब्रसमा मजाले प्रडक्ट लिएँ। अब यसलाई हल्का यसरी थिचिदिन्छु सो that हामीलाई चाहिँ लगाउँदाखेरि एउटा सार्प चाहिँ ब्रस हुनेछ। फर्स्टमा चाहिँ यसरी स्पुलीले चाहिँ यसरी कम गर्नुपर्छ अनि हामी चाहिँ लास्टबाट स्टार्ट गर्छौँ। लास्टबाट चाहिँ यसरी फिल इन गर्दै आउने है। त्यही भएर हामी यहाँ पछाडिबाट स्टार्ट गर्दै अगाडि जान्छौँ। त्यही बेला हल्का यसरी ब्लेन्ड गर्दै ब्याक एन्ड फोर्थ गर्दै लगाउनु। अब चाहिँ म यो स्पुलीले फेरि सबै ब्रस गरिदिन्छु। म चाहिँ यसलाई यत्तिकै राख्छु, अझै यो मजाले स्ट्रक्चर देखिएको छैन। अब हामी यसमा चाहिँ कन्सिलर अथवा फाउन्डेसन युज गर्छौँ फ्ल्याट ब्रसमा अनि यसलाई वाइप आउट गर्छौँ। त्यसपछि चाहिँ मजाको स्ट्रक्चर देखिन्छ। अब यो फ्ल्याट ब्रस मैले M432 भन्ने अघिकै सेटबाट लिएको छु। यसलाई चाहिँ म अब यसरी यति भएपछि चाहिँ अब म यो अलिकति मोटो खालको बफिङ ब्रस लिन्छु अनि ब्लेन्ड गर्छु बाहिर बाहिरलाई। यति आइब्राउज बनाएपछि चाहिँ म अब आइस्याडोतिर मुभ अन हुन्छु। आइस्याडो चाहिँ म यो रिभोल्युसनको लिँदैछु, चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कलरफुलवाला छ। आज चाहिँ हामी अलिकति न्युड लुक गर्ने भएर चाहिँ म फर्स्टमा चाहिँ म यो सेड लिन्छु अनि ब्रस चाहिँ मैले M330 use गर्दैछु। अलिकति यस्तो ठुलो खालको ब्लेन्डिङ ब्रस लिनुपर्छ। अब चाहिँ मजाले यो यसरी प्रडक्ट लिउँ अनि ट्याप अफ गरौँ है। अनि जहिले पनि यो एन्डमा चाहिँ यसरी डिफ्युज गर्ने, राउन्ड राउन्ड गरेर अनि अगाडि यसरी लाने, फेरि डिफ्युज गर्ने यहाँ अनि फेरि अगाडि लाने। अनि हाम्रो यो जुन यहाँनिर हड्डी जस्तो छ नि हो त्यसलाई चाहिँ बेस लिएर गर्ने, कहिले पनि त्योभन्दा माथि चाहिँ अप्लाई नगर्ने, ठ्याक्क त्यसमै वरिपरि अप्लाई गर्नुपर्छ। यो माथि नजाने, फेरि एकदम नराम्रो देखिन्छ। अनि पिगमेन्ट चाहिएको छ भने चाहिँ फेरि जाने अनि ट्याप अफ गर्ने अनि फेरि त्यहीँबाट स्टार्ट गर्ने अनि राउन्ड राउन्ड गरेर यसरी जाने। त्यो अघिको भन्दा अलिकति सानो ब्लेन्डिङ ब्रस लिने अनि म अब यो सेड चाहिँ अप्लाई गर्छु। यो सेड चाहिँ म अब ठ्याक्क यहीँ प्लेस गर्छु, तर अघि हामीले अलि माथि लगाएको थियो भने यसलाई चाहिँ अलिकति तलै यहीँनिर ब्लेन्ड गर्छु आइलिड एरियामा। हामी अब त्यस्तो भेग पनि गर्दैनौँ, सेम अर्को आईमा नि यस्तै गर्छु म। मेरो I look यति भएपछि चाहिँ म यही फर्स्टवाला सेड चाहिँ लिन्छु अघिकै ब्रसमा अनि यो लोवर ल्यास लाइनमा चाहिँ लगाउँछु। लोवर ल्यास लाइनमा लगाउँदा चाहिँ जहिले पनि मिरर हुन्छ नि अलिकति माथि प्लेस गर्ने अनि यसरी लगाउने।
म चाहिँ यो BYS को मस्कारा चाहिँ युज गर्दैछु र मेरो अप्पर ल्यासेस र लोअर ल्यासेस दुइटैलाई चाहिँ कोट गर्छु। अब मैले ल्यासेस चाहिँ अफ क्यामेरा लगाएको छु। ल्यासेस चाहिँ मैले यो डिङसेन भन्नेको लगाएको थिएँ। अनि अब कता गयो मेरो ल्यासेस लगाएपछि चाहिँ यो अगाडि चाहिँ कस्तो नक्कली टाँसे जस्तो देख्छ कि, त्यही भएर चाहिँ अलिकति यसलाई चाहिँ अब मिलाउनको लागि चाहिँ हामी आइलाइनर लिने। यो सोनाटाको एज युजल लिँदैछु मैले। अब यसरी चाहिँ जुन अब अगाडिबाट चाहिँ यहाँ एन्डसम्मै गर्ने, तर एकदम पातलो के। फेरि आइलाइनर चाहिँ जहिले पातलो गर्ने भनेको बेला चाहिँ यत्रो मोटो हुन्छ, त्यही भएर चाहिँ अलिकति ध्यान पुऱ्याएर गरौँ। ब्रोन्जरको लागि चाहिँ म यो अर्बन डिकेको युज गर्दैछु। ब्रस चाहिँ मैले यो बिएच कस्मेटिकको अघि देखाएको वाला युज गर्दैछु। अनि अलिकति यसरी नोजमा पनि। ब्लस चाहिँ म यो रिभोल्युसनकै युज गर्दैछु अनि सेड चाहिँ म यो वाला युज गर्छु। हाइलाइटर चाहिँ म यो मेबलिनको मास्टर क्रोम लिँदैछु। यो चाहिँ एकदमै राम्रो छ है, अनि एकदमै स्किनमा कस्तो मजाले ग्लाइन्ड हुन्छ कि यो चाहिँ। अनि म चाहिँ यो अलिकति मोटो खालको ब्लेन्डिङ ब्रस लिन्छु अनि यसलाई चाहिँ अब ठ्याक्क यसरी सार्प एज दिनु भन्दा नि यसरी ब्लेन्ड गर्दै लगाउँछु। त्यस्तो गऱ्यो भने चाहिँ अब फेस टु फेस हेर्दाखेरि पनि अलिकति नेचुरल टाइपको दिन्छ कि, त्यो अर्कोवालाले चाहिँ कस्तो ठ्याक्क सार्प जस्तो देखाउँछ। यो चाहिँ यसरी ब्लेन्ड गर्दै लगायो भने चाहिँ मजाले। लिप्सको लागि चाहिँ आज म यो दुईटा युज गर्दैछु। एउटा छ निक्सको आबु धाबी भन्ने सेड अनि अर्को चाहिँ यो लिप टपर छ रिभोल्युसनकै। फर्स्टमा चाहिँ म यो निक्सको वाला लगाउँछु अनि टप गर्छु त्यो रिभोल्युसनको टपरले। फाइनल्ली चाहिँ अब म यो सेटिङ स्प्रे युज गर्छु। यसले चाहिँ हाम्रो मेकअपलाई चाहिँ अलिकति लङ लास्टिङ बनाउँछ अनि मजाले सेट पनि गराउँछ कि, किनभने मेकअप लाउने बित्तिकै चाहिँ कस्तो अलिकति कस्तो सेट नभए जस्तो देखिन्छ कि, अनि यो लगाएपछि चाहिँ सेट हुन्छ, प्लस यसले लङ लास्टिङ पनि गराउँछ। Finally, we are at the end of the video. Thank you so much for all your love and support. अनि 8K बनाइदिनु भएकोमा नि धेरै धेरै धन्यवाद। अनि यसलाई 10K तिर पुस गर्न चाहिँ हेल्प गर्नुहोला। I hope आजको यो भिडियोले पनि तपाईँहरूले अलिकति केही लर्न गर्नुभयो होला। अनि यो लुक कस्तो लाग्यो प्लिज कमेन्ट डाउन बिलो। यदि तपाईँहरूले कुनै पनि मेरो लुक क्रिएट गर्नुभएको छ भने मलाई इन्स्टाग्राममा ट्याग गर्न सक्नुहुन्छ। मेरो इन्स्टाग्राम ह्यान्डल चाहिँ म यतातिर राखिदिन्छु। म चाहिँ हजुरहरूको पोस्टलाई चाहिँ सेयर गरिदिन्छु। अनि मैले चाहिँ अब मेकअप सिरिज निकाल्ने सोचिरहेको छु, जुनमा चाहिँ मैले फाउन्डेसन भिडियो छुट्टै अनि अब तपाईँहरूको आइलाइनर छुट्टै, आई स्याडो छुट्टै, त्यस्तो त्यस्तो टाइपको बनाउने सोचिरहेको छु। होपफुली चाँडै गर्छु होला, सो that मसँग भएको सबै नलेज चाहिँ म हजुरहरूलाई दिउँ अनि हजुरहरूले पनि केही न केही चाहिँ लर्न गर्नुहोस्, त्यही चाहिँ मेरो एउटा मेन मोटिभ हुनेछ। र आजको भिडियो चाहिँ हामी यतिमै एन्ड गर्छौँ। Please don't forget to like, comment and subscribe to my channel. Also share with your friends and family. See you next time. Goodbye.